ठ्याक्कै म जसको फ्यान थिएँ उहाँले गजल वाचन गर्नुभयो, विनोदजी, उहाँको ठुलो फ्यान हो, मरिहालेँ। र मैले गजल त लेख्दैन भन्दा नि हुन्छ, तर बुक देखिसकेपछि यो मान्छे गजलकार हो कि भनेर सोच्नुभयो होला, तर मेरो होइन। चाँदनी गजल सङ्ग्रह छ मेरो हातमा मार्मिक रोशनको। उहाँको नाम मैले धेरै पटक सुनेँ, तर आज पहिलोपटक उहाँसँग भेट्ने मौका पाएँ र कुराकानी गर्दै गर्दा अझै धेरै ठुलो फ्यान बन्न पाएँ। र उहाँको एउटा गजल, यो चाँदनी सङ्ग्रहबाट एउटा गजल मैले वाचन गर्दैछु। मैले उहाँसँग त्यो पर्मिसन मागिसकेँ है, मैले मेरो भन्न मिल्दैन। सम्झनेहरूले त सम्झिए बिर्सिए, सम्झनेहरूले त सम्झिए बिर्सिए, मनभित्र बस्ने को को थिए बिर्सिए। सम्झनेहरूले त सम्झिए बिर्सिए, मनभित्र बस्ने को को थिए बिर्सिए। सम्झनेहरूले त सम्झिए बिर्सिए, मनभित्र बस्ने को को थिए बिर्सिए। मलाई पिलाउनेहरू को होलान्, मलाई पिलाउनेहरू को होलान्। सम्झनेहरू त सम्झिए बिर्सिए, मनभित्र बस्ने को को थिए बिर्सिए। मलाई पिलाउनेहरू को होलान्, मलाई पिलाउनेहरू को होलान्। अरे यार मैले त पिएँ बिर्सिए। मलाई पिलाउनेहरू को होलान्, अरे यार मैले त पिएँ बिर्सिए। सम्झनेहरू त सम्झिए बिर्सिए। मानौ कि म एउटा गजल हुँ, मानौ कि म एउटा गजल हुँ, मानौ कि म एउटा गजल हुँ, आज यही ठाउँबाट सुनिए बिर्सिए। मानौ कि म एउटा गजल हुँ, आज यही ठाउँबाट सुनिए बिर्सिए। सम्झनेहरूले त सम्झिए बिर्सिए, मनभित्र को को थिए बिर्सिए। तिम्रो त प्रेमी फेर्ने चलन रहेछ, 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 तिम्रो त प्रेमी फेर्ने चलन रहेछ। त्यही क्रममा म फेरिए बिर्सिए। सम्झनेहरूले त सम्झिए बिर्सिए, तिम्रो त प्रेमी फेर्ने चलन रहेछ, त्यही क्रममा म फेरिए बिर्सिए। अहिले मेरो घर कहाँ पुगे होला, अहिले मेरो घर कहाँ पुगे होला, अहिले मेरो घर कहाँ पुगे होला, बाढीहरूले त बगाइदिए बिर्सिए। अहिले मेरो घर कहाँ पुगे होला, बाढीहरूले त बगाइदिए बिर्सिए। सम्झनेहरूले त सम्झिए बिर्सिए, मनभित्र बस्ने को को थिए बिर्सिए। धन्यवाद।